अबको पालो एभिन्यू एट बिजनेस। मधेस प्रदेशका गृह संचार तथा कानून मन्त्री फकिरा महतोको नेतृत्वमा बर्दिवासको होटलमा गरिएको अनुगमनको शैलीलाई लिएर विवाद चर्किएको छ। स्थानीय होटल व्यवसायी तथा बर्दिवास उद्योग वाणिज्य संघले अनुगमनका क्रममा विधि र प्रक्रिया मिचेर व्यवसायीको मानमर्दन गरिएको आरोप लगाउँदै मन्त्री फकिरा महतोसँग सार्वजनिक क्षमा याचना र राजीनामा माग गरेका छन्। बर्दिवास उद्योग वाणिज्य संघ होटल तथा पर्यटन व्यवसायी संघ महोत्तरी चेम्बर अफ कमर्सले पत्रकार सम्मेलन गरी अनुगमनको नाममा व्यवसायीलाई अपराधी सरह व्यवहार गर्ने, सार्वजनिक रूपमा बदनाम गर्ने तथा अनावश्यक धरपकड गर्ने शैलीले समग्र व्यावसायिक वातावरण नै प्रभावित भएको बताए।
आज चाहिँ राज्यले त्यो कुरामा सपोर्ट गर्नुपर्ने ठाउँमा अहिले आएर मधेस प्रदेशका सम्पूर्ण होटललाई बदनाम गराउने, यहाँ चाहिँ सबै होटलहरू काम नलाग्ने छन्, यहाँ खाद्यान्न सुरक्षित छैन, यहाँ विभिन्न खालका टिका टिप्पणी गरेर समग्र मधेस प्रदेशलाई नै बदनाम गराउने उद्देश्यले हाम्रो गृहमन्त्री हिँडिराख्नु भएको छ। म गृहमन्त्रीज्यूलाई यस्ता गतिविधिहरू नगरिदिनको लागि फेरि पनि अनुरोध गर्न चाहन्छु।
मधेस प्रदेशको पर्यटन क्षेत्रको महत्त्वपूर्ण आधारका रूपमा रहेको होटल उद्योगहरूको नियमित, निष्पक्ष र पारदर्शी अनुगमन हुनुपर्नेमा आफूहरूको पूर्ण समर्थन रहेको उनले बताए। अनुगमनका क्रममा देखिएका कमजोरीलाई कानुनी प्रक्रिया अनुसार सुधार गर्ने अवसर दिनुपर्नेमा जोड दिँदै सामान्य त्रुटिलाई अनावश्यक रूपमा प्रचार प्रसार गरी व्यवसायीलाई बदनाम गरेको उनीहरूले आरोप लगाए।
वास्तवमा जुन हिजो बर्दिवास क्षेत्रमा जुन होटल व्यवसायी होटलहरूमा जुन किसिमको अनुगमन भयो, त्यो अनुगमन बर्दिवास उद्योग वाणिज्य सङ्घले सम्मानजनक रूपमा त्यसलाई हेर्दछ। तर जुन किसिमको एउटा मन्त्रीज्यूको जुन प्रस्तुतिको एकदम व्यवसायीको तर्फबाट जुन अनुगमन गर्नुपर्ने जुन एउटा प्रक्रिया छ, एउटा विधि छ, जुन सिस्टम छ, त्यो सिस्टम चाहिँ फलो नगरेको देखिएको छ।
व्यवसायीलाई निरन्तर निरुत्साहित गर्ने, अनावश्यक धरपकड गर्ने तथा व्यावसायिक प्रतिष्ठामाथि आघात पुर्याउने कार्य नरोकिए सम्पूर्ण व्यवसायी चरणबद्ध आन्दोलनमा उत्रिन बाध्य हुने बताइएको छ।